आदरणीय तमुदी आमा समूहलाई सर्वप्रथम मेरो हृदयदेखि नमस्कार।
नमस्कार बोजूहरू।
हामी मुस्कान सेवा नेपालको परिवार यो इस्टाब्लिस्ड भएको 2066 सालमा, अब हालैमा अहिलेसम्म 12 वर्ष भयो होला। यसको दौरानमा 4 वर्ष अगाडिदेखि मैले हजुरहरू जस्तै सहयोगीहरूको सहयोगले एउटा घर, बालबालिका हुर्की बस्ने घर, स्थायी घर बनाएका छौँ। हामी भर्खर सकेर 1.5 महिना मात्रै भयो गर्दाखेरि मेरो साइला काका हुनुभएका, युकेमा हुनुभएको कारणले गर्दा म युके जाने मौका पाएको थिएँ। त्यस बेला मिन, मन्जु काकीहरूसित भेट भयो, जसले गर्दाखेरि हामी एउटै परिवार जस्तो भएर बस्यौँ, दुःख सुख बाँड्यौँ। चाडबाडमा भेट हुन्थ्यो, दसैँ तिहार, कहिले कहिले प्रोग्राममा, अनि फोन गरेर के छ दिदी, के छ भाइ भनेर हामी सधैँ आफ्नो कुराहरू सेयर गर्थ्यौँ। त्यसपछि म चाहिँ मेरो छोराछोरीहरू सबैजना आफ्नो खुट्टामा उभियो। एउटा छोरा कान्छा छोरा र ठुलो छोरी अमेरिकामा छ भने ठुलो छोराको परिवार चाहिँ युकेमा छ। अहिलेको प्रोग्राममा हजुरहरूले गर्नुभएको प्रोग्राम, जसले गर्दाखेरि यो दुःखद घटना जो मिनलाई परेको छ, मिनको परिवारलाई, मिनको ससुरालीलाई, उहाँहरूप्रति एकदमै दुःख प्रकट गर्दै सहने शक्ति भगवानले दियोस् भनी प्रार्थना गर्दछु। सधैँ भन्थ्यो मिनले मलाई फोनमा, दिदी म परिवार लिएर मुस्कान सेवा नेपाल भिजिट गर्न आउँछु भनेर भन्थ्यो। तर अभाग्यवश सिमोना बहिनीसित आउन मौका जुरेन, हाम्रो भाग्य भएन भनौँ होइन। उसले यो संसार छोडेर गए पनि हाम्रो मुस्कान सेवा नेपालमा अमर रहनेछिन्। मिनलाई भन्नुपर्दाखेरि बालबालिकाको घर सयौँ थियो संस्थाहरू, तर तिमीले हामीलाई नै रोज्यौ, त्यसमा हामी एकदमै आभारी छौँ। तिमीलाई धेरै धेरै धन्यवाद। जति पनि यो बच्चाहरू हुर्किन्छन् यो घरमा, सबैको आशीर्वाद, यिनीहरूको मुस्कान छाओस्। तमुदीको आमा समूहलाई एकदमै धेरै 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 हृदयबाट धन्यवाद दिन चाहन्छौँ। दुःखको कुरा, सिमोना बहिनीहरू आउने कुरा गर्दा गर्दै पनि हाम्रो अभाग्यवश हामीले भेट्न पाएनौँ, यसमा साह्रै दुखित छौँ। अन्तमा फेरि पनि सिमोना बहिनीको आत्माको शान्तिको लागि हार्दिक श्रद्धाञ्जली चढाउन चाहन्छौँ। आमाहरूलाई पनि म के भन्न चाहन्छु भने कुनै दिन तपाईँहरू काठमाडौँ आउनुभयो भने हाम्रो बालबालिकाहरूलाई यसो भिजिट गर्न आउनुहोला, कसरी राखेको छ, के छ, कसो छ। म पनि राईको छोरी, तर गुरुङको परिवारमा बिहा भयो। हजुरहरूको संस्कार, हजुरहरूको मिलन, एकता कम्युनिटी देख्दाखेरि धेरै खुसी लाग्छ। मैले पनि साँच्ची भन्नुपर्दा सासूहरूबाट कहिले दुःख पाइनँ होइन। एकदम फ्रेन्डली, सबैजना आफ्नो। अहिले मेरो ठुलो बुहारी पनि फुलबारीको। अनि मलाई यो प्रोग्राममा आउने एकदमै इच्छा थियो, तर कोरोनाको कारणले गर्दा म आउन पाइनँ, त्यसमा म एकदमै क्षमा प्रार्थी छु। मेरो सट्टा मैले मेरो बुहारीको बाबा दाईलाई पठाउँदैछु। अनि दाई हजुरलाई पनि धेरै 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 धन्यवाद, दुःख दिएँ। फेरि पनि हामी सब परिवारको तर्फबाट आमा समूहलाई धेरै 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 धन्यवाद दिन चाहन्छौँ। हजुरहरूको स्वास्थ्यको कामना गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद।